किसान रोएको छ, धान रोप्न मल चाहिएको सरकार मल। कुरोले किसानको आँसु पुछिन्न मल चाहियो सरकार कहिले आउँछ? सभामुख महोदय, पहिलो सुकुम्बासी। देशभर 21 लाखभन्दा बढी नागरिक अझै औपचारिक भूमि अधिकारबाट वञ्चित छन्। तर समाधानभन्दा पहिले बुलडोजर चल्यो, 1500 परिवार विस्थापित भए। सरकारलाई मेरो प्रश्न छ, तीमध्ये आजसम्म कति परिवार पुनर्स्थापित भए? र निर्वाचनको प्रचारमा के भनिएको थियो? सुकुम्बासी हटाउँदैनौँ, बुलडोजर अगाडि आफै उभिन्छौँ। नागरिक अभियन्ताहरूको यो वाचन सत्ताधारीलाई सम्झाइरहेका छन्। डोजर चल्दा छाती थापे त मतदाता मूर्ख होइनन् है। सुकुम्बासीका चित्कार चलिरहेको छ, सरकार चिर निन्द्रामा सुतिरहेको छ। न त इन्द्रबहादुर राईको मृत्युले, न त नाबालकको चिचाहट र रोदनले अह बिउजिनेवाला छैन। दोस्रो, महँगी। मुद्रास्फीति केही महिनामै 2082 मङ्सिरमा 1.11%बाट चैतमा 3.62%, वैशाखमा 4.47% र 2083 जेठमा 5.4% पुगेको छ। 6 महिनामा 4.5 गुणा बढ्यो र यो कसलाई पोल्छ? यही बेला सरकारको बिजुलीको कर, राइड सेयरिङ सेवामा कर र पेट्रोलमा मूल्य वृद्धि। महँगी बढिरहेको बेला जनताको खर्च बढाउने नीति किन, के का लागि? 6% मुद्रास्फीति लक्ष्य कुन आधारमा तय गरिएको प्रश्न छ। के जनतालाई रोउनका लागि हो? के गरिबीबाट जनतालाई कहिले उन्मुक्ति नदिने हो? तेस्रो, मल। सबैभन्दा ठुलो बजेट, सबैभन्दा सानो अर्डर। वार्षिक माग करिब 8 लाख टन छ, तर भारतबाट ल्याउने तयारी गरिएको 1,50,000 टन मल बजेट अभाव भन्दै 80,000 टनमा झारियो। वार्षिक खडाल 2,42,000देखि 3,42,000 टन छ। धान रोपाइँको 3 महिनाका लागि मात्र 2,50,000 टन चाहिन्छ, 1 लाख टन पनि व्यवस्थापन छैन। अर्कोतर्फ इतिहासको ठुलो बजेट ल्याइयो, किसानको मल किन्ने बजेट कटौती गरियो, मन्त्रीको सचिवालयलाई बजेट थपियो। किसान रोएको छ, धान रोप्न मल चाहिएको सरकार मल। कुरोले किसानको आँसु पुछिन्न मल चाहियो सरकार कहिले आउँछ? चौथो, बर्ड फ्लू। करिब 70 करोड रुपियाँ बराबरको क्षति भयो, तर क्षतिपूर्ति कोष जम्मा 5 करोड। सम्माननीय सभामुख महोदय, क्षतिपूर्ति सरकारी टोलीले मारेको कुखुराको मात्र मिल्छ रे, रोगले मरेको कुखुराको क्षतिपूर्ति नै पाइँदैन। यो कस्तो तरिका हो? यो नियम तत्काल संशोधन गरेर सबै प्रभावित किसानलाई राहत दिन सरकार तयार छ कि छैन? तत्काल जवाफ चाहियो। पाँचौँ, यातायात जरिमाना। 1 लाख रुपियाँसम्म जरिमाना प्रस्ताव गरिएको छ। लेन मार्किङ र ट्राफिक व्यवस्थापन अझै कमजोर छन्। सडक खाल्टाखुल्टीका कारण बाइक र स्कुटरबाट लडेर घाइते हुने, मृत्यु हुने निरन्तर छ। प्रति 1 लाख जनसङ्ख्यामा सडक दुर्घटनाबाट 28 जनाको मृत्यु हुन्छ। यसको क्षतिपूर्ति के छ सरकार? जीवनको मोल के हो सरकार? पूर्वाधार सुधार नगरी दण्ड बढाउनु न्याय होइन। न्यूनतम सेलरी 19,500 छ, जरिमाना 1 लाख। जनता खुसी हुने कि दुखित हुने सरकार? छैटौँ, सेयर बजार। सेयर बजारमा लाखौँ नेपालीको लगानी छ, 76 लाख डिम्याट खाता छ। 2082 साल चैत 12 गते 1950 बिन्दुमा रहेको नेप्से परिसूचक हाल शुक्रबारसम्म आइपुग्दा 329 अङ्कले घटेर 2621 बिन्दुमा खुम्चिएको छ। चैत्र 12 गते बजार पुँजीकरण 50 खर्ब 9 अर्ब 38 करोड रुपैयाँ रहेकोमा हाल 5 खर्ब 4 अर्ब 95 करोडले घटेर 45 खर्ब 4 अर्ब 43 करोड रुपैयाँमा सीमित भएको छ। अर्थात् सेयर लगानीकर्ता 5 खर्ब 4 रुपैयाँ सम्पत्ति गुमाएका छन्। थप 2024 15 अगस्टमा कारोबार रकम 29 अर्ब 95 करोड अर्थात् करिब 30 अर्ब भएको थियो भने हाल आएर 4 अर्ब 5 अर्बमा भइरहेको छ। करिब 7 गुणा कम कारोबार भइरहेको छ। र बजार पुँजीकरण 5 खर्ब 4 अर्ब 95ले गर्दा राजस्व समेत नकारात्मक असर परेको छ। अब यसको असर लगानीकर्तामा मात्र होइन, सरकारको ढुकुटीमा समेत परेको छ। राजस्वमा प्रत्यक्ष असर लगानीकर्तामा सक्रिय नहुँदा देखिएको छ। नीति र नियामकीय अन्यल लगानीकर्ताको विश्वास कमजोर बनाएको छ। सरकारको स्पष्ट नीति के हो? लगानीकर्ता जोगाउने के हो, अन्यलमै राख्ने? कति दिन कानमा तेल लगाएर बस्ने हो सरकार? सातौँ, विपद व्यवस्थापन। लाखौँ नागरिक बाढी पहिरोको जोखिममा छन्, तर राष्ट्रव्यापी वैज्ञानिक जोखिम नक्सा अझै छैन। हरेक बस्ती बस्तीमा सुरक्षित सेल्टर निर्धारण गरी आपतमा जनतालाई कता जाने अन्यलबाट निकास दिन र सुरक्षित राख्ने काम गरियोस्। 2015देखि 2021सम्ममा विपदमा नेपालले 12,315 जीवन गुमायो। 24को असोजको बाढी पहिरोमा मात्र 17 भन्दा बढी जिल्लामा 237 जनाको मृत्यु भयो।
30 वर्षमा जलवायुजन्य विपदले 10,000 भन्दा बढीको ज्यान लियो, जसमध्ये 70% बाढी र पहिरोबाट मात्र भयो। त्यसका लागि छुट्टै बजेट र स्पष्ट कार्ययोजना सदनमा प्रस्तुत गरियोस्। अन्त्यमा, कानुन सबैको लागि बराबर लागू होस्। कसैमाथि पूर्वाग्रह नहोस्, कसैले उन्मुक्ति नपाओस्, दोषी नछुटुन्, निर्दोष नपसुन्। प्रधानमन्त्रीज्यूले चढेको मालपानीको ल्यान्डरोभरले राजस्व छलीमा उन्मुक्ति पाउने, भारतबाट 100 रुपैयाँ सामान ल्याउने गरिबले सजाय पाउने, यस्तो कदापि नहोस्। सम्पत्ति शुद्धिकरण अनुसन्धान र छानबिनको लिखित मापदण्ड सार्वजनिक गरियोस्। जनताले सरकारलाई जनादेश दिएका छन्, तर जनादेश प्रश्नबाट उन्मुक्ति होइन, जवाफदेहिता हो। सरकारलाई फेरि पनि शुभकामना। धन्यवाद।